नमस्ते, यदि धर्म रहस्य टि०भी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिच्नुहोस् अनि नजिकै आएको बेल घन्टीलाई पनि दबाउनुहोस्, जसले गर्दा हाम्रो नोटिफिकेसन तपाईले सुरुमा प्राप्त गर्न सक्नुहुनेछ।
जय माँ काली। सम्पूर्ण साधकवर्ग र मेरा दिदीबहिनीहरूलाई स्वागत गर्दछु धर्म रहस्य टि०भी च्यानलमा। आउँदै गरेको कृष्ण जन्माष्टमीमा मेरा साधक साथीहरूले साधनाको माग गर्नुभयो। त्यसैको फलस्वरूप म यहाँहरूलाई कृष्ण अष्टमीको दिन जुन कृष्ण जन्मिएका हुन्छन् त्यो दिन म श्रीकृष्णको शाबर मन्त्रको साधना दिन गइरहेको छु। सम्पूर्णले यो साधनाको फल उठाउनुहोस्। भदौ महिना भनेको भैरव बाबा वा कृष्णको लागि प्रख्यात छ। साउन महिना त सबैलाई थाहै छ, शिवको प्रिय महिना भनेको साउन मानिन्छ। कृष्ण पक्षको अष्टमीको तिथिमा अर्धरातिमा कृष्णको जन्म भएको मानिन्छ। ठिक छ। साधना यो कृष्ण श्रीकृष्णको शाबर मन्त्रको साधना गर्ने व्यक्तिहरू विशेष रूपले लाभान्वित र अच्छा अच्छा अनुभवले अनुभूतित हुने गर्दछन्। यो साधना गर्ने साधकलाई एकदम राम्रो अनुभव हुने गर्दछ। साधनाको घडीमा, साधना गर्ने समयमा अब कस्तो अनुभव भन्ने कुरा त्यो त साधना गर्ने व्यक्तिले मात्र थाहा हुन्छ। यहाँ म भनेर हजुरहरूले बुझ्नु हुँदैन। म सर्वप्रथम यो साधना गर्ने कस्तो फाइदा हुन्छ त त्यो बारे बताउन गइरहेको छु। यो साधना विशेष त्यस्ता व्यक्तिलाई फलदायक हुन्छ जो पढाइमा कमजोर छ अनि उसको मानसिक जुन क्षमता छ, जुन सम्झिने उसको क्यापासिटी छ उसको कम छ भने त्यो कमी पनि पुरा गराउँछ। यदि मनमा अशान्ति छाइरहन्छ भने घरमा झगडा हुने, घरमा सम्बन्धीहरू आफन्तहरूसँग छिमेकीहरूसँग झगडा भइरहेको छ भने त्यो झगडाको वातावरण हटाएर यो साधनाले प्रेमको वातावरण छाइदिन्छ। घरमा सबै सन्तुष्टित हुन्छन्, घरमा सबै मिलेर बस्न थाल्छन्। यो साधनाले धन लाभ त हुन्छ हुन्छ, त्यसैमाथि मनमा नवीनतम ज्ञान पनि प्राप्त हुन्छ। मेरा साधक मित्रहरू, तपाईले यो साधना गर्नु अत्यन्त जरुरी छ। म सर्वप्रथम यसको मन्त्र भन्न गइरहेको छु। उठ सरस्वती दीपक बालो, हरि मन्दिर से हुए चानन गुरु के, ज्ञान ध्यान पेज पत रखे आप श्री कृष्ण भगवान। म फेरि भन्छु सुस्त। उठ सरस्वती दीपक बालो, हरि मन्दिर से हुए चानन गुरु के ज्ञान ध्यान पेज पत रखे आप श्री कृष्ण भगवान। साथीहरू, यति त मन्त्र छ, ठिक छ। अब यसको विधान के हुन्छ त? कृष्ण जन्माष्टमीबाट सुरु गर्न सक्नुहुनेछ र यो 11 दिनको जम्मा साधना रहेको छ। कृष्ण अष्टमीबाट सुरु गरेर 11 दिनसम्म 11 माला जप गर्नुपर्नेछ। यो बिहानको साधना हो, त्यसैले बिहानको 5 बजेदेखि 9 बजेसम्म यो साधना गर्न सक्नुहुनेछ। साधनामा तपाईले पहेँलो कपडा नै लगाउनुहोस् जुन नसिलाएको। आसन पनि पहेँलै लिनुहोस् अनि उत्तर मुख फर्केर यो साधना गरिन्छ। अनि फुलहरू पनि पहेँलै चढाउनुहोस्, घिउको बत्ती बाल्नुहोस्, धुप बाल्नुहोस्, तर अगरबत्ती बाल्न बन्दित छ। मालाको कुनै त्यसै त बन्धन छैन, भए स्फटिकको माला प्रयोग गर्नुहोस्, नभए 1 घन्टा त्यत्तिकै मन्त्र जाप गर्नुहोस्। अरू यसमा कुनै बन्धन छैन, सानो बालकदेखि ठुलो मान्छेसम्म गर्न सकिन्छ, ठिक छ। सुरक्षा घेराको आवश्यकता पर्दैन।
साथीहरू, म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, हरेक साधनामा एउटा सकारात्मक र नकारात्मक दुईटै शक्ति चल्ने गर्दछ। त्यही भएर सुरक्षा चक्रको आवश्यकता पर्ने गर्छ अरू साधनामा, तर यो सौम्य साधना भएकाले यसमा सुरक्षा घेराको आवश्यकता पर्दैन। बुझ्नुभयो? भोगमा भोग मिन्स प्रसाद, प्रसादमा के बनाउने? दुधबाट बनेको पदार्थहरू, खीर चढाउनु। साधनाको कृष्ण जन्माष्टमीको दिन नि खीर चढाउनुहोस् अनि त्यसपछि 11 दिनपछि पनि खीर बनाएर चढाउनुहोस् र त्यो खीर आफ्नो घर परिवारमा मात्रै बाँड्ने। त्यो खीर बनाइसकेपछि हल्का माथिबाट मह राखेर चढाउनु भने हजुरले अझ चाँडो लाभान्वित हुनुहुन्छ। र जन्माष्टमी दिन खीर चढाइसकेपछि अरू दिन हजुरले मिश्री चढाउन सक्नुहुनेछ, मेवा चढाउन सक्नुहुनेछ, फलफुल चढाउन सक्नुहुनेछ। तपाईले साधना सुरु गर्नुभन्दा पहिला त कृष्ण र सरस्वतीको फोटो एउटा बाजोट एउटा पटेरा जस्तोमा दुईटालाई राख्नुपर्छ। उत्तरतिर कृष्ण र सरस्वतीको मुख दक्षिणतिर फर्किनुपर्छ र हजुरको मुख चाहिँ उत्तरतिर फर्किएको हुनुपर्दछ। कृष्ण जन्माष्टमीको दिन कृष्ण भगवानको मन्दिर छ भने मन्दिरमा गएर बाँसुरी र मयूरको पोख चढाउनुहोस् अनि त्यसपछि उहाँसँग आज्ञा लिनुहोस् कि म तपाईँको साधना यति यति दिनमा पूर्ण गर्न गइरहेको छु, मलाई कृपा गर्नुहोस् र मेरो साधना सफल बनाइदिनुहोस् भनेर कामना गर्नुहोस्। तपाईँ अब आफ्नो पूजा कोठामा गर्न सक्नुहुनेछ। पूजा कोठामा बस्नुहोस् अनि बिहालो वस्त्र लाउनुहोस् अनि यसमा सरसफाइको विशेष ध्यान दिनुहोला। यो साधनाको समयमा तपाईँले मांसाहार, कुनै मासु, माछा मासु, अन्डाहरू अनि लागु पदार्थहरू, रक्सीहरू छुनै पाउनुहुन्न। हजुरहरूले यसलाई छुनुभयो भने हजुरलाई उल्टै महापाप लाग्छ। यदि तपाईँ रक्सी सेवन गर्नुहुन्छ भने, मासु मासु खानुहुन्छ भनेर चाबो 11 दिन पनि हजुरले आफ्नो मनलाई टेक्न सक्नुहुँदैन भने तपाईँ यो साधना क्षेत्रमा खुट्टा नराखे पनि हुन्छ, किनभने तपाईँहरू कहिले पनि सफल हुन सक्नुहुँदैन। साधना भनेको के हो? साधना भनेको त आफ्नो मनलाई आफूले वशमा गर्नु हो। त्यही भएर जुन व्यक्तिहरूले आफ्नो मनलाई आफ्नो वशमा राख्न सक्छन् त्यस्ता व्यक्ति मात्र यस क्षेत्रमा सफल हुन्छन्। बुझ्नुभयो साथीहरू? तपाईँ बस्नुहुन्छ पूजा कोठामा। पूजा कोठामा बसिसकेपछि तपाईँले पिलाको पहेँलो कपडा लाउनुपर्छ, पहेँलो आसन बिछाउनुपर्छ। श्रीकृष्णलाई पञ्चपूजन गर्नुहुन्छ, सरस्वतीलाई पञ्चपूजन गर्नुहुन्छ। अनि त्यसपछि सुरुमा श्रीकृष्णको उत्किलन मन्त्र नेटमा हान्नुहोस्, जति पनि मिल्छ, म यहाँ दिँदैन किनकि यति त तपाईँहरू आफै गर्नुपर्छ। अनि त्यसपछि उत्किलन मन्त्र गर्नुभयो। अनि त्यसपछि हजुरहरूले मा सरस्वतीको गर्नुहोस् एक माला। मा यहाँ सरस्वतीको एक माला कुन मन्त्र गर्नु? ओम एम सरस्वती नमःको एक माला गर्नुहोस्। र मलाई ज्ञान बुद्धि गर्नुभयो, एक माला गर्नुभयो। अनि त्यसपछि सङ्कल्प लिनुहोस्। सङ्कल्प लिने मैले हजुरहरूलाई पहिलाको साधनामा भनिसकेको छु। शिव साधना मैले यहाँ दिएको छु। शिव साधनामा गएर सङ्कल्प कसरी लिने अनि साधना कसरी गर्ने जस्ता विशेष कुराहरू मैले त्यहाँ दिएको छु। कृपया त्यो भिडियोमा अवश्य आँखा लगाउनुहोला। साथीहरू, यो साधना एकदम सौम्य एवं सरल छ। यसलाई तपाईँले ढुक्क साथ गर्नुहोस्, हजुरलाई कुनै साइड इफेक्ट हुँदैन। यो साधनाले तपाईँको जीवन नै परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछ। कृष्ण भगवानको शक्तिलाई सानो नसम्झनुहोस्। तपाईँको यो साधनाले हृदय चक्र पनि खोल्न सक्छ। यदि तपाईँले पूर्वजन्ममा पाप गर्नुभएको छैन भने, यदि तपाईँले अहिलेको जन्ममा नि आफ्नो कर्म सकारात्मक राख्नु भएको छ भने तपाईँले विशेष विशेष प्रकारको अनुभव लिन सक्नुहुनेछ। अनि साथीहरू, यो साधना गर्नुहोस् अनि आफ्नो ब्रह्मचारीलाई ध्यानमा राखेर गर्नुहोस्। अनि यो 11 दिनपछि साधना गर्दाखेरि के कस्ता अनुभव भए? डर लाग्यो कि आँखा बन्द गरेर गर्नुपर्ने हुन्छ साधना? डर लाग्यो कि तपाईँलाई साधना गर्दा? तपाईँलाई गर्मी भयो कि जाडो भयो कि के भयो साधना गर्दा?
हो, त्यसबारे मलाई जानकारी दिनुहोस्, कमेन्ट गर्नुहोस्। अहिलेलाई यति नै। जय श्री कृष्ण।